गइरहेका छौँ। एचके सेन्टर दर्ता गरी करिब 20 लाख रुपैयाँ जम्मा गरिसकिएको छ। हामीले 2082को असार मसान्तसम्म हाम्रो 20 लाख जम्मा भएको छ भने र यस वर्ष अब हाम्रो आउने आर्थिक वर्ष भन्छ, आर्थिक वर्षमा चाहिँ हामीले करिब 60 लाख रुपियाँ गरी उत्कृष्ट अध्यक्ष पुरस्कार पनि हामीले पाइसकेका छौँ, राष्ट्रिय पुरस्कार। त्यसै गरी उत्कृष्ट व्यवस्थापक पुरस्कार 56 जना सदस्य, सेयर सदस्य हुनुहुन्छ, पुगिसक्नु भएको छ। सेयर सदस्य पहिल्यै हो नि 40,000 पुगेको भन्ने यहाँहरूलाई लाग्ला। हामीले पेसिभ सदस्य जसले 6 महिनासम्म मासिक बचत गर्नुहुन्न, उहाँहरूलाई पेसिभ सदस्यहरूलाई चाहिँ हामीले तपाईँको सदस्य खारेज गर्नुहोस्, निकाल्नुहोस्, कृपया तपाईँ बचत गर्न सक्। आज केन्द्रदेखि हाम्रो यहाँ रामनिवासजी हुनुहुन्छ र प्रमुखमा कमलाजी हुनुहुन्छ। यो सेवा केन्द्रको भने कर्मचारीहरू खटिरहेको, यहाँहरूले रात दिन खटिरहेको पनि देखिराख्नु भएको छ। गत आर्थिक वर्षमा एनएफआरएस प्रतिवेदन अनुसार ऋणमा सेवा शुल्क, सदस्यमा प्रवेश शुल्क नलिएर पनि करिब हामीले 43 करोड 28 लाख आम्दानी गरी हामीले जस्तै आगामी वर्षमा पनि 38 करोड 22 लाख आम्दानी गर्दै 27 करोड
कति धेरै हो मान्छेहरू।
यता खाली रहेछ क्या बिच।
97 लाख खर्च गरी जम्मा हामीले 10 करोड 25 लाख
हिँड्ने
बर्थडे।
हामीले शुद्ध बचत गरी 10% सेयर लाभांश बाँड्ने र हामीलाई त्यतिखेर पनि
यहाँ त धेरै रहेछन् मान्छे पहिला भन्दा।
हेर्नु न उहाँ कति छ।
हामीले आगामी योजना पनि हामीले बनाइसकेका छौँ। 10 अहिले हाम्रो यही छ, जे सिस्टम छ यति है। अब तपाईँको क्वेसन जो हामीले टिपिसकेका छौँ यो विषयमा हामीले छलफल गर्ने कुरा रहेनै, तर अहिलेलाई चाहिँ हामीले 500मा एउटा इन्डक्सन चुलो भन्ने बुझ्नु होला। अर्को चाहिँ
500 जनामा एकजनालाई।
अघि राजेन्द्र रेग्मी सरले क्लियर हुनुभयो कि नै, 2000 हामीले त्यो चाहिँ सदस्यहरूबाट, ऋणी सदस्यहरूबाट 2000 भन्दा धेरै लिन पाउनुहुन्न उहाँले। अनि अर्को चाहिँ संसार खर्च भनेर 1500 चाहिँ संस्थाले मासिक दिने गर्छ, मासिक 1500 दिने गर्छ, त्यति हो संस्थाले दिने मासिक 1500 र 2000 चाहिँ के गरे हाम्रो सदस्यहरूको, जो सदस्यहरूको धितो छ त्यो अनुसार 2000 भन्दा बढी लिन पाउनुहुन्न, 2000सम्म रहेको छ। यही कुरा अब चाहिँ क्लियर हुनुभयो होला।
फेरि सोध्छु भन्दा अहिले।
धन्यवाद। म क्लियर गर्न चाहेँ, जसले ऋण लिन्छ, ऋण लिने ऋणीसँग 2000 रुपियाँ लिखत गर्नेले लिन्छ, मासिक 1500 संस्थाले त्यसलाई दिन्छ।
संस्थाले दिन्छ।
2000 भन्दा बढी लिएको छ, 2100 लिएको छ, 2200 लिएको छ भने तपाईँको ऋण जायज रह्यो। 2000सम्म उसलाई लिन पाउने गरी संस्थाले अनुमति दिएको छ, प्रतिनिधि छनौट गरेर अनुमति दिएको छ। सम्बन्धित
ज्योतिनगर। मेरो सिर्फ दुईटा क्वेसन छ। उहाँ पहिला वक्ताले भन्नुभयो कि हामीले प्रत्येक सदस्यसँग 10 रुपियाँ काटेर हाम्रो सदस्य 40,056 थिए, तो प्रधानमन्त्री कोषमा 3 लाख रुपियाँ, 3 लाख समथिङ पठाइयो भन्नुभयो, हालिदिए भन्नुभयो।
प्लेन बाई बाई। फेरि हिँड्यो। किन आन्टी? झुलनी आन्टी। हँ? कामले बोल्यो मायालु।
लाउरे भाइ बाबु चाहिँ यहाँ आइदिनु होला। र उहाँको बाबा कहाँ हुनुहुन्छ?
बाबा सुतिसक्नु भयो।
बाबा त आउनु पर्यो नि त फेरि।
सुतिसक्नु भयो।
बाबा कुलबहादुर थापाज्यू आइदिनु पर्यो।
कुन
अनि दुईटा आमाहरू बसिदिनु पर्यो त्यहाँ कुर्सीमा।
कुलमान घिसिङ। मम्मी।
नै दुइटै बस्ने हो।
कुलबहादुर घिसिङ भन्नु।
आमाहरू बसेपछि त बस्ने हो नि।
एउटा गरे दुईटा आमा त लिन लिएको पनि बस्नु पर्यो नि अनि।
नेम अफ the Kulbahadur Ghising भन्दै मम्मीले राखिदिनु।
कुलबहादुर बिचमा हुन्छ नि। दुईटा के अरे, दुईटा खुट्टा दुखेछ अरे।
भाग्यमानले मात्र हो नि त पाउने।
ओ दाइ छिटो आउनु। ए काल दाइ।
ए, के अरे श्याम राणाले साल्दै साल्दा भन्दा काइलामा निक्ले जस्तो।
कहिले बिर्सिन्न म काइलामा निक्लेको।
अहिले स्यामरानाको गाना लाउने, आएर बुढो घरबाट अनि।
कति छिटो बोलाएछ भन्दै काइलामा फेरि कुर्र कुदेर आउला नि।
खै बाबा त आउनु सक्नु भएन।
ओहै! ओहै! भन, भन भाइ हो।
होइन, लक्ष्मी दिदीले बोकेर लिएर आउनु त सानलालाई। दिदीले त अलिक सक्नुहुन्न क्या।
साँचो कुरा गर्ने भने त्यो दुईजनाले नि सक्नुहुन्न बाउलाई बोकेर ल्याउन के। जिन्दगीमा अरू केही नपाए नि छोरोहरू लाउरेबाट आउँदा यसो खादा ओढ्ने के अरे उता जुर्छ संजोग त। कसले मलाई बोलाउनु भयो?
यो कुर्सी ल्याइदिनु त।
मेरो मासु, मेरो मासु हेर्नुभएको हजुरले चाहिँ अहिलेसम्म? यहाँ त मासु। सक मारेको आन्टीको फेस हेर्नु त्यहाँ। ए, मासु नि। हामी मान्छे नि ब्रोइलर हो नि।
सिगरेट नखाऊ भनेको बापरे, यहाँ आएपछि दिइहाल्छ फेरि।
के अरे, हाम्रो बा दुलैभन्दा आएर फेरि अघि फेरि सुत्न पसिसकेको कि। पाइन्ट कोट लाएर होइन, कोट सोट। पाँच।
पुरै हगेर आऊ।
सकेर मात्रै हो नि त।
होइन, बाटोको त त्यतै आउनु पर्छ नि,
भन्नै नपर्ने। अहिले खादाले थिच्छ नि त फेरि।
ल, ल, दाइ बिचमा गएर बस्नु त।
हेलमेट पनि नलाइकन दौडाउनु चाहिँ स्कुटी पाएँ भनेर के हो?
फेरि हात धुनु भयो।
रियाक्सन। कुर्दा कुर्दा बोलाउँदा बोलाउँदा।
ल, अब हाम्रो सानदाइ पुरा तयार हुनुभयो। सम्पूर्णमा नमस्कार। एकीकृत,
ल, हल्ला नगर्नु अरे।
एकीकृत तर्कुला थापाज्यू जहाँ, के अरे, बाहिर देशबाट आएर हामी यस एकीकृत गाउँ समाजलाई चाहिँ यहाँ बोलाएर उहाँको आएको कारणले यहाँ लाउरे नाचमा बोलाउनु भएकोमा हामी सम्पूर्ण एकीकृत तर्कुला समाज उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र
मान्छे सब पछाडि बस्नुभयो।
हाम्रो चाहिँ सब चलन चल्ती अनुसार जो चाहिँ हामी चाहिँ खादा ओढाएर चाहिँ सम्मान गरिन्छ, यसको लागि म हाम्रो दाइ कुलबहादुर थापा र दुईटा भाउजू, साथै माइला छोरा विक्रमलाई सम्मान स्वरूप खादा ओढाइदिनको लागि यसै गाउँका वरिष्ठ सल्लाहकार, हाम्रो हनेरी क्याप्टेन चुरावाल साहब र अध्यक्ष लोकबहादुर धुरेलज्यूलाई उहाँलाई सम्मान गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
ताली! बाजे खोइ।
अन्जु बहिनीलाई लगाइदिनु, दिदीहरूलाई भन्नु न।
कसलाई लगाइदिउँ?
कसलाई लगाइदिउँ? त्यो भनिदिनु त।
दाइलाई, एकजनाले दाइलाई, एकजना
बहिनी।
ताली! यता चाहिँ लुकेर बस्नुभएको?
लुकेर बस्नु कि के भन्नु?
खोइ, मान्छे त भरि हुनुहुन्छ।
मान्छे त हुनुहुन्छ नि।
काफ्लेज्यूले भाउजूहरूलाई लगाइदिनु पर्यो।
प्रगति होस्, उन्नति होस्, फेरि आइसाल पनि यस्तै गरी नाच्न आउन पाऊँ। सुख।
के भयो र? खोइ त माइली आमाले खानु भएन यो? माइली आमा खानु भएन यो? भुजा खानु भएन र माइली आमाले? यहाँ आयो। एउटा, दुईटा, भयो छ है। माइली आमाले खोइ र? आफ्नै अगाडि राखेर आएको छैन भन्छ नि। यता दिएको चिसो। बिचमा लुक्ने मान्छेहरू छन् यता। ठुलो मान्छेको आडमा लुकेर। चस छ अरे के?